अधिकार हामी सबैको सरोकार।
ठुला साना मानिस र सृष्टि समस्तैको
सरोकार, सरोकार।
बाल अधिकार हामी सबैको सरोकार।
नमस्कार, युट्युब च्यानल बाल सरोकारमा यहाँलाई हार्दिक स्वागत गर्छु। यो कार्यक्रममा हामी बाल अधिकार स्थापनासँग सम्बन्धित रहेका विभिन्न विषयहरूमा चर्चा गर्दै आइरहेका छौँ। यसै क्रममा आज फेरि एकपटक हामी बालबालिकाको मानसिक स्वास्थ्य समस्या उपचारसँग सम्बन्धित रहेर केही चर्चा गर्छौँ। हाम्रो मुलुकमा अहिले पनि बालबालिकाको मानसिक स्वास्थ्य समस्या समाधानका लागि भनेर पुग्ने सङ्ख्यामा बाल मनोरोग विशेषज्ञहरू छैनन्। यस्तो क्रममा अहिले भने बालबालिकाहरू जहाँसुकैका किन नहुन्, उनीहरूलाई यो टेलिमेडिसिन फेसिलिटी मार्फत टाढैबाट पनि चिकित्सकहरूले बालबालिकाहरूलाई आवश्यक सहयोग परामर्शहरू दिँदै आइरहेका छन्। यो टेलिफोनको मार्फत, इन्टरनेटको मार्फत कसरी बालबालिकाहरूसम्म यो मानसिक स्वास्थ्य समस्या समाधानका लागि भनेर परामर्श दिने काम हुँदै आइरहेको छ त, यसै विषयमा आज हामी कुराकानी गर्छौँ सम्झना अधिकारीसँग। सम्झना अधिकारी अहिले हेटौँडामा हुनुहुन्छ र हेटौँडामा मनोविमर्शकर्ताका रूपमा उहाँ कार्यरत हुनुहुन्छ र हेटौँडामा रहेका बालबालिकाहरूलाई मानसिक स्वास्थ्य समस्यासँग सम्बन्धित कुनै पनि विषयमा कुराकानी गर्नु परेमा, परामर्श चाहेमा उहाँले चाहिँ टेलिफोन अनि इन्टरनेटको माध्यमबाट बालबालिकाहरूलाई सहयोग अनि सेवा दिँदै आइरहनु भएको छ। उहाँको यो अनुभवको बारेमा आज हामी कुराकानी गर्छौँ। यो टेलिकाउन्सिलिङ फेसिलिटी सुरु हुनु अगाडि पनि यो मकवानपुर क्षेत्रका बालबालिकाहरूलाई कुनै न कुनै किसिमको मानसिक स्वास्थ्य समस्या त हामीले यो कान्ति बाल अस्पतालमा आउने केसहरूबाट पनि देखेकै थियौँ। पहिले चाहिँ अब कान्ति बाल अस्पतालकै यो बालबालिका तथा किशोर किशोरी मानसिक स्वास्थ्य इकाइमै पुग्नुपर्ने अवस्था थियो भने अहिले तपाईँ र तपाईँहरू जस्तै अरू मनोविमर्शकर्ताहरूले पनि बालबालिकाहरू, यो मकवानपुर क्षेत्रका बालबालिकाहरूलाई चाहिँ यो मानसिक स्वास्थ्यसँग सम्बन्धित समस्याहरूमा परामर्श लिन सजिलो भएको छ। यहाँहरूले यो सेवा चाहिँ कहिलेदेखि थाल्नुभयो, कसरी थाल्नुभयो?
मानसिक स्वास्थ्यको लागि जुन हाम्रो टेलिकाउन्सिलिङको सन्दर्भमा चाहिँ यो लगभग 2 वर्ष अगाडिदेखि मकवानपुर जिल्लामा पनि यो चाहिँ सेवा हामीले लिँदै आइरहेका छौँ। हेल्पलाइनमा जति पनि मनोसामाजिक चाहिँ समस्या अन्तर्गतको केसहरू डिल गर्ने सन्दर्भमा चाहिँ यहाँबाट प्रारम्भिक रूपमा हामीले मनोविमर्श गर्छौँ र त्यो सँगसँगै कतिपय केसहरूमा चाहिँ अझै विज्ञ व्यक्तिहरूबाट चाहिँ गर्नुपर्ने भएको भएर चाइल्ड साइकोलोजिस्टहरूबाट नै पनि चाहिँ यो सेवा प्रदान गर्नुपर्ने जरुरी भएको हुँदा हामीले चाहिँ कान्ति बाल अस्पतालमा सँग चाहिँ हामीले त्यहाँको साइकेट्रिक डक्टर, चाइल्ड साइकोलोजिस्टहरूसँग चाहिँ समन्वय गरेर टेलिकाउन्सिलिङको सेवा प्रदान गर्दै आइरहेछौँ। यो सेवाबाट चाहिँ विशेष गरी यो सुसाइडल थट भएको बालबालिकाहरू होइन, यो आत्महत्याको चाहिँ एकदमै धेरै जोखिममा रहेको बालबालिकाहरूको लागि, त्यसै गरी चाहिँ यो एन्जाइटी डिप्रेसनमा रहेको बालबालिकाहरूको लागि पनि यो चाहिँ त्यहाँ भौतिक रूपमा उपस्थित नभइकन अनलाइनको माध्यमबाट हेल्पलाइनमा आएर चाहिँ विज्ञ व्यक्तिहरूबाट, मनोविज्ञहरूबाट चाहिँ यो काउन्सिलिङ सेवा बालबालिकाहरूले पाइरहेका छन्, जसले गर्दाखेरि चाहिँ बालबालिकाहरूको मानसिक अवस्थामा सुधार पनि आइरहेको छ र अभिभावकहरूले पनि त्यसको लागि चाहिँ सहयोग गर्दै आइरहनु भएको छ। जुन पहिले हामीले गर्दै आइरहेको सन्दर्भमा अझ झन् धेरै प्लस पोइन्ट भएको अवस्था छ। अब यहाँ मकवानपुरको कन्डिसनमा चाहिँ धेरै केसहरू चाहिँ यो सुसाइडल थट्सको केसहरूमा चाहिँ हामीले धेरै नै राम्रो रिजल्ट पाएको छौँ।
अहिले जुन यो यहाँले टेलिकाउन्सिलिङ गरिरहनु भएको छ नि होइन, यो कस्तो कस्तो केसहरू चाहिँ यहाँले अहिलेसम्ममा डिल गरिसक्नु भएको छ, कस्तो केसेसहरू चाहिँ अहिले यो मकवानपुर क्षेत्रका बालबालिकाहरूमा यहाँले देख्नु भएको छ?
केस चाहिँ हाम्रो हेल्पलाइनमा आउने केसहरू चाहिँ विशेष गरी यो बालविवाह रोकथाम गरेर ल्याएको बालबालिकाहरू हुन्छ, उनीहरूमा चाहिँ एकदमै चिन्ता सम्बन्धी समस्याहरू देखिएको हुन्छ। त्यसै गरी अरू अन्य बालबालिकाहरूमा पनि यो अत्याधिक डर अनि चिन्ता, त्यसै गरी चाहिँ यो डिप्रेसनको समस्यामा पनि बालबालिकाहरू रहेको पनि हामीले पाएको छौँ। अनि त्यो सँगसँगै चाहिँ यो निद्रा सम्बन्धी समस्या, बालबालिका चाहिँ निदाउनै नसक्ने खालको समस्या, अटिजमसम्मको बालबालिकालाई पनि केही हुन्छ कि भनेर प्रयास गरेर चाहिँ अभिभावकहरूले लिएर आउनुभएको हुन्छ। अब त्यो चाहिँ हामीले अटिजमसम्म चाहिँ हाम्रो प्र्याक्टिस नभएको भएर त्यो चाहिँ हामीले गरेको छैनौँ। तर अघि भनेका जस्तो चाहिँ केसहरू र अनि अघि मैले भने जस्तो आत्महत्याको चाहिँ धेरै सोच आउने केसहरू पनि डिल गरिरहेको हुन्छ हामीले।
अब यहाँले जुन यो टेलिकाउन्सिलिङ गरिरहनु भएको छ हैन, यसको लागि चाहिँ तपाईसँग के कस्ता उपकरणहरू चाहिन्छ अनि बालबालिकाहरू कसैले चाहिँ यो सेवा लिन चाहेको खण्डमा हैन, अब भनौँ न आफूलाई आवश्यक कुनै पनि परामर्श वा सोधपुछकै लागि पनि तपाईहरूसम्म सम्पर्क गर्नु पर्यो भने चाहिँ उहाँहरूलाई के कस्ता प्रविधिको आवश्यकता पर्छ, के कस्ता सामानहरूको, ग्याजेट्सहरूको आवश्यकता पर्छ, यसको बारेमा अलिकति हामीलाई बुझाइदिनुहोस् न।
यो चाहिँ मैले बालबालिकासँग काउन्सिलिङ गर्दा चाहिँ हामी फेस टु फेस बसेर गर्छौँ। तर जब हामी कान्तिको चाहिँ हामी डक्टरहरूसँग कन्सल्ट गर्दाखेरि चाहिँ हाम्रो त्यहाँको चाहिँ चाइल्ड एन्ड एडोलेसेन्ट साइकेट्रिक डिपार्टको हाम्रो चाहिँ विमला मिसहरू, पूजा मिसहरूसँग हामी कन्ट्याक्ट गर्छौँ र त्यहाँबाट चाहिँ उहाँहरूले हामीलाई टाइम चाहिँ बिनुजीहरूले हामीलाई चाहिँ त्यहाँबाट डक्टरको टाइम चाहिँ लिदिएर हामीलाई इमेल गर्नुहुन्छ। अनि हामी त्यो अनुसार चाहिँ हाम्रो सेवाग्राही बालबालिकाहरू अभिभावकहरूलाई चाहिँ उपस्थित गराउँछौँ। र यसको चाहिँ यो टेलिकाउन्सिलिङमा चाहिँ अनलाइनको माध्यमबाट हाम्रो चाहिँ माथि टिभी पनि छ, टिभीमा चाहिँ त्यो अनलाइनमा बालबालिकाहरूलाई चाहिँ हामी अनलाइन थ्रु चाहिँ जोड्ने काम गर्छौँ। र हाम्रो बालबालिका जो चाहिँ हाम्रो सेवाग्राही हुनुहुन्छ उहाँहरू हामीसँग रहनुहुन्छ र त्यही उताबाट चाहिँ के अरे साइकेट्रिक डक्टरहरू अथवा कहिलेकाहीँ चाइल्ड साइकोलोजिस्ट डक्टरहरू, विज्ञ काउन्सिलरहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ हामी त्यो अनलाइन थ्रु चाहिँ कुरा गराउँछौँ। यो चाहिँ केसमा डिपेन्ड हुन्छ। अब कुनै केसमा चाहिँ एक बसाइ दुई बसाइले पनि चाहिँ केही काम गर्दछ भने कतिपय केसहरू चाहिँ सिभियर केसहरूमा चाहिँ यसको फलोअप चाहिँ निरन्तरता चाहिँ जरुरी हुन्छ र यसमा चाहिँ अवस्था हेरेर हुन्छ, कतिको समय अवधि चाहिँ कति कति समय दिने भन्ने कुरा चाहिँ, कतिवटा फलोअप जरुरी हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ सेसनमा डिपेन्ड हुन्छ, केसमा डिपेन्ड हुन्छ।
अब मानसिक स्वास्थ्य समस्या पनि त अरू अरू स्वास्थ्य समस्या जस्तै भयो हैन, यसमा चाहिँ यस्तो वर्गको लागि मात्र हुन्छ, यो वर्गको लागि हुँदैन वा यो लिङ्गको लागि मात्र हुन्छ, यसलाई हुँदैन भन्ने कुरा त हुँदैन। तैपनि यहाँको अनुभवमा अहिले जति केसहरू यहाँहरूले ह्यान्डल गरिसक्नुभयो, यहाँ यो मकवानपुर क्षेत्रका बालबालिकाहरूमा बालकहरूमा बढी यस्ता केस देख्नु भएको छ कि बालिकाहरूमा, कस्ता कस्ता केसहरू यहाँले देख्नुभएको छ?
अभियसली बालिकाकै केस धेरै आउँछ। अब यहाँ चाहिँ यौन दुर्व्यवहारमा परेको बालिकाहरू होइन, जबरजस्ती करणीमा परेको बालिकाहरू, अनि बालविवाहबाटै उद्धार गरेर रोकथाम गरेर ल्याएको बालबालिकाहरू, यो चाहिँ धेरै जसो चाहिँ बालिकाहरू चाहिँ आइरहेको अवस्था छ। बालकको केसमा चाहिँ बालश्रमबाट उद्धार गरिएको बालकहरू र यो चाहिँ कर्पोरल पनिसमेन्टमा परेका बालकहरू, अनि त्यसै गरी चाहिँ यो दुर्व्यसनीमा लागु औषध दुर्व्यसनीमा परेको, बालविद्यामा परेका बालकहरू र पारिवारिक द्वन्द्वमा परेका बालकहरू चाहिँ यी बालकहरूको चाहिँ त्यस्तो खालको चाहिँ सिचुएसनबाट आएको हुन्छ। अब यो टेलिकाउन्सिलिङकै सन्दर्भमा चाहिँ हामीलाई धेरै धाएर डक्टरको टाइम लिएर अनि साइकोलोजिस्ट डक्टरहरू पनि भनेको टाइममा नपाउने त्यस्तो अवस्थाबाट चाहिँ हामीले गुज्रिनु परेको छैन। हामीलाई सेवा चाहिएको, हाम्रो बालबालिकाले सेवा चाहिएको समयमा चाहिँ अहिलेसम्म एकदमै प्रभावकारी तरिकाले उहाँहरू अभाइलेबल भएर हामीलाई सहयोग गर्नुभएको अवस्था छ। र रिसेन्टली मात्रै एउटा यहीँ मकवानपुर जिल्लाकै एउटा चाहिँ निजी विद्यालयमा मास कन्भर्जन डिसअर्डरको कारणले गर्दाखेरि धेरै बालबालिकाहरू चाहिँ प्रभावित भएको अवस्था थियो। विद्यालयको पठन पाठन शुद्ध चाहिँ बन्द गर्नुपर्ने अवस्था, विद्यालयले त्यसलाई चाहिँ समाधान गर्नको लागि चाहिँ विद्यालयमा पूजा लगाएको, सप्ताह लगाएको, अनि त्यो धार्मिक क्रियाकलापहरू गरेर लामा बोलाएर होइन त्यो पूजापाठहरू गर्दाखेरि पनि त्यो समस्या चाहिँ समाधान नभएर फेरि जस्ताको तस्तै अवस्थामा रह्यो भनेर विद्यालयले चाहिँ हामीलाई साइकोसोसल काउन्सिलिङको लागि, ग्रुप काउन्सिलिङको लागि चाहिँ हामीलाई रिक्वेस्ट गर्नुभएको थियो। त्यो सन्दर्भमा हामीले गएर आफै क्लास पनि लियौँ र त्यसको साथसाथै अझ त्यसलाई चाहिँ थप चाहिँ सहयोग पुर्याउनको लागि चाहिँ हामीले कान्तिमा चाहिँ हाम्रो बालबालिका तथा किशोर किशोरी मानसिक स्वास्थ्य इकाइमा पनि हामीले यो कुरा रिपोर्टिङ गरेका थियौँ। त्यो सन्दर्भमा चाहिँ त्यहाँबाट हामीलाई यहाँको विद्यालयमा चाहिँ टेलिकाउन्सिलिङ मार्फत चाहिँ काउन्सिलिङ सर्भिस चाहिँ प्रोभाइड भएको थियो, जसले गर्दाखेरि चाहिँ त्यो समस्या निराकरण हुनको लागि एकदमै सघाउ पनि पुग्यो र विद्यालय प्रशासनले पनि सिबिनलाई धेरै आभार पनि प्रकट गर्नुभएको थियो। त्यस्तै सन्दर्भमा चाहिँ दुईजना बालिकाहरू जो चाहिँ सुसाइडको चाहिँ अटेम्प्ट गर्ने बालबालिका, अटेम्प्ट गर्ने चाहिँ दौरानमा भएको बालबालिकाहरूलाई पनि त्यो टेलिकाउन्सिलिङको माध्यमबाट र साइकोसोसल काउन्सिलिङको माध्यमबाट चाहिँ ती बालबालिकाहरू चाहिँ अहिले सुसाइडल थट पनि छैन र बालबालिकाहरू फेरि पहिलेकै अवस्थामा चाहिँ फर्किनु भएको, रिकभरी हुनुभएको र आफ्नो पठन पाठनमा नै अगाडि बढिरहनु भएको यस्तो रिजल्टहरू पनि छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम चाहिँ एकदमै धेरै फलदायी छ बालबालिका तथा किशोर किशोरीको लागि।
सम्झनाजी, यहाँलाई एकदमै धेरै धन्यवाद। यति छोटो समयमा भए पनि हामीले केही कुराहरू तपाईँबाट जान्ने मौका पायौँ। यो टेलिकाउन्सिलिङ कसरी गर्दो रहेछ, मकवानपुर क्षेत्रमा बालबालिकाको मानसिक स्वास्थ्य समस्याको समाधानमा के कस्ता कामहरू भएका रहेछ, यसबारे हामीले जान्ने मौका पायौँ। समयका लागि, जानकारीका लागि एकदमै धेरै धन्यवाद यहाँलाई। अहिले पछिल्लो समयमा बालबालिका अनि किशोर किशोरीहरूमा मानसिक स्वास्थ्यसँग जोडिएका समस्याहरू बढ्दै जानुको पछाडि धेरै कारणहरू छ। कहिलेकाहीँ उनीहरूले यो जुन प्रयोग गर्ने मोबाइलको कुरा हामी गर्छौँ, मोबाइलको अत्यधिक प्रयोग भनेर हामी तुरन्तै सम्झिहाल्छौँ। अनि सँगसँगै अहिलेको समयमा भने यो किशोर किशोरीहरू बिचमा, दौतरीहरू बिचमा हुने सम्बन्ध, प्रेम सम्बन्ध, कहिलेकाहीँ यौन तथा प्रजनन स्वास्थ्यसँग जोडिएका समस्या लगायतका कुराहरू, अनलाइनमा हुने हिंसा दुर्व्यवहार जस्ता कुराहरूले गरेर बालबालिकाहरू अनि किशोर किशोरीहरूमा अहिलेको समयमा मानसिक स्वास्थ्यसँग जोडिएका समस्याहरू पहिलेको तुलनामा झन् धेरै हुँदै गएको हो कि भन्ने एउटा अनुमान पनि छ। यही क्रममा अहिले विभिन्न विद्यालयहरूमा बालबालिका र किशोर किशोरीहरूसम्म यौन तथा प्रजनन स्वास्थ्य अधिकार अनि बृहत्तर यौनिकता शिक्षा पुर्याउने उद्देश्यले अहिले गण्डकी प्रदेश र बागमती प्रदेशमा दौतरी शिक्षकहरू तयार पार्ने काम भएको छ। किशोर किशोरी अनि युवाहरूको 20 जनाको एउटा टोली छ। यो टोलीले विभिन्न किसिमका तालिमहरू अहिले लिइरहेका छन्। यो तालिम लिइरहेको यो टोलीले अब बिस्तारै विद्यालयहरूमा जान्छन् र विद्यालयहरूमा गइसकेपछि टोलीले यौन तथा प्रजनन स्वास्थ्य अधिकार अनि बृहत्तर यौनिकता शिक्षाको बारेमा आफूले जानेका कुराहरू आफ्ना दौतरीहरूसम्म हस्तान्तरण गर्नेछन्। यसै क्रममा यी दौतरी शिक्षकहरूले यौन तथा प्रजनन स्वास्थ्य अधिकार किन आवश्यक छ किशोर किशोरीको लागि अनि बृहत्तर यौनिकता शिक्षाका फाइदाहरू के कस्ता छन् त भन्ने बारेमा आफ्ना विचार राखेका छन्।
किशोर अवस्थामा यौन तथा प्रजनन स्वास्थ्य अधिकारमा शिक्षा महत्त्वपूर्ण हुन्छ। यस अवस्थामा किशोर किशोरीहरूले के सही के गलत निर्णय लिन नसकिने हुँदा विभिन्न समस्याहरू हुन्छन्, जस्तै बाल विवाह, यौन शोषण, सानो उमेरमा गर्भधारण, महिनावारीको बेला व्यक्तिगत सरसफाइमा ध्यान दिन नसक्ने, ज्ञान नहुने भएकोले किशोर किशोरीलाई यौन तथा प्रजनन स्वास्थ्य अधिकारमा शिक्षाको निकै महत्त्व रहेको हुन्छ।
सामाजिक रूपमा आउने विभिन्न किसिमका चुनौतीहरूका कारण यौन तथा प्रजनन स्वास्थ्य अधिकारका क्षेत्रमा धेरै मानिसहरूले विभिन्न किसिमका चुनौतीहरू सामना गरिरहनु परिरहेको छ। हाम्रो धार्मिक मूल्य मान्यता, सांस्कृतिक परिवेश अनुसार विभिन्न ठाउँ, हाम्रो देशको विभिन्न भूगोलका विभिन्न ठाउँहरू, विभिन्न परिवेशमा चाहिँ सांस्कृतिक रूपमा जरा गाडिरहेका जस्तै छाउपडी अथवा महिनावारी हुँदा अथवा अन्य विभिन्न मानिसका यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित जीवनका घटनाक्रममा चाहिँ सांस्कृतिक रूपले पनि उनीहरू केही भेदभाव अथवा असहज महसुस गरिरहनु परेको अवस्था सिर्जना भएको छ र यसका लागि हामीले निरन्तर रूपमा कदम चालेर पियर एडुकेटरको रूपमा विभिन्न विद्यालयका बालबालिकाहरूलाई गएर सचेतना गराउने काममा हामी निरन्तर लाग्नेछौँ।
यौन तथा प्रजनन स्वास्थ्य अधिकार भनेको मानवको आधारभूत मानवाधिकार हो। यो अधिकारबाट कुनै पनि व्यक्ति वञ्चित हुनु हुँदैन र यसका लागि चाहिँ उचित वातावरण सिर्जना गरिदिनु नै हाम्रो कर्तव्य र दायित्व हो। यसलाई चाहिँ संविधानले नै, हाम्रो नेपालको संविधानले नै यसमा निर्दिष्ट गरिएको छ कानुनद्वारा नै, त्यसैले कोही पनि वञ्चित हुनु हुँदैन र म तथा मेरो समुदाय सम्पूर्ण सचेत छ।
गर्भनिरोधको साधन भन्नाले चाहिँ अनिश्चित रूपमा चाहिँ गर्भधारण गर्दाखेरि चाहिँ त्यसलाई हटाउनको लागि चाहिँ हामीले गर्भनिरोधकको साधनको रूपमा साधनहरू प्रयोग गर्छौँ। त्यसमा चाहिँ अस्थायी र स्थायी दुई प्रकारका हुन्छन् र महिला र पुरुषको लागि दुईटै छुट्टै छुट्टै हुन्छ। पुरुषको लागि चाहिँ कन्डम र भ्याक्सेक्टोमी हुन्छ भने कन्डम चाहिँ अस्थायी हो र भ्याक्सेक्टोमी चाहिँ 3 वर्षदेखि 5 वर्षसम्मको लागि अवधिमा राख्न मिल्छ। त्यसै गरी महिलाको लागि चाहिँ पिल्स अनि सङ्गिनी सुई अनि त्यसपछि कपटीहरू चाहिँ अस्थायी र स्थायी गरेर साधनहरू रहेका छन्। यिनीहरू पनि सङ्गिनी सुई 3 महिनाको लागि, पिल्स चाहिँ हामीले नियमित रूपमा सेवन गर्नुपर्छ। यसै गरी आकस्मिक गर्भनिरोधका साधनहरू पनि छन्। त्यसमा चाहिँ इकन, आइकन अनि त्यसपछि म्याक्स 72 यिनीहरू पर्दछन्। यिनीहरू चाहिँ अनिश्चित रूपमा गर्भधारण भएको 120 घन्टाभित्र चाहिँ सेवन गर्दा चाहिँ राम्रो हुन्छ, त्यति अवधिमा चाहिँ गर्ने। र यो सेवन गर्दाखेरि चाहिँ विभिन्न खालका प्रब्लमहरू आउन सक्छन्, जस्तै बान्ता हुने अनि रिङ्गटा लाग्ने, टाउको दुख्ने, यीहरू चाहिँ आउन सक्छन्। यस्तो भएकोमा चाहिँ यदि बान्ता भएको छ भने चाहिँ त्यसलाई पुनः रूपमा सेवन गर्नुपर्छ र यो सेवन गर्दा चाहिँ चिकित्सकको सल्लाह अनुसार मात्र गर्नुपर्छ।
बृहत्तर यौनिकता शिक्षा भनेको यौनिकता र सम्बन्धका बारेमा उमेर अनुसार वैज्ञानिक तथ्य र प्रमाणका आधारमा र बालबालिकाहरूलाई विभिन्न प्रकारका सम्बन्ध र टक्सिक हेल्दी रिलेसनसिपहरू साथै रिप्रोडक्टिभ हेल्थको बारेमा जानकारी दिनुलाई नै यौनिकता शिक्षा भनिन्छ।
मेरो विद्यालयमा यौन तथा प्रजनन स्वास्थ्य अधिकारले लिएर menstruational cycle, personal hygiene, safe and healthy मेन्सुरेसनको सब्जेक्टमा पढाइ त हुन्छ, तर थप यसका साथसाथै teen pregnancy, sexuality education, comprehensive sexuality education, LGBTIQ+ कम्युनिटीहरूको बारेमा पनि पढाइ हुनुपर्छ।
मेरो स्थानीय तहमा यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सेवाहरू छ, हस्पिटल छ, स्वास्थ्य चौकी छ, तर पनि हामीहरू खुलेर प्रजनन स्वास्थ्यको बारेमा कुरा गर्न सकिरहेको छैनौँ। त्यसको लागि हामीहरू स्पष्ट गरी आफ्नो समस्याहरू गएर राख्न सकिन्छ।
एसआरएचआर रिलेटेड मेरो परिवार अथवा समुदायमा मेन्सुरेसन हाइजिन, जेन्डर इक्वालिटीको बारेमा धेरै जेन्डर इक्वालिटी, जेन्डर रोल्स जस्तो धेरै कामहरू गरेकी छु। र यसमा भन्नुपर्दा चाहिँ पहिला म महिनावारी हुँदा चाहिँ हाम्रो घरमा अलग्गै बेडमा सुत्नु पर्थ्यो अनि किचनमा जान पाइँदैन थियो अनि मिथ र फ्याक्ट्सहरू धेरै थियो। अनि अहिले चाहिँ त्यस्तो छैन, हामीलाई अलग्गै बेडमा सुत्नु पर्दैन। अहिले अलिकति अलि रिलिजियस थटहरू, हाम्रो पुरानो मिथहरू टुटिसकेको छ। र जेन्डर इक्वालिटीहरूको बारेमा अब छोराले बाहिरै गएर कमाउनु पर्छ, छोरीले मात्र कमाउनु हुँदैन भन्ने कुराहरू सोचमा पनि धेरै फरक ल्याउन सफल भएको छु।
यो सँगै आजलाई हामी कार्यक्रम बाल सरोकारको आजको अङ्कको अन्त्यमा आएका छौँ। यहाँले हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ कि छैन? यदि छैन भने कृपया च्यानल सब्सक्राइब गरिदिनुहोला अनि कार्यक्रम हेरिसकेपछि मन परेमा लाइक गर्न नभुल्नुहोला। कमेन्ट गरेर यो कार्यक्रमलाई अझ बढी प्रभावकारी बनाउन यहाँले हामीलाई मद्दत गर्न सक्नुहुन्छ। अब अर्को साता हामी फेरि मङ्गलबार अर्को नै विषयवस्तुका साथ आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादनमा साथ दिनुहुने साथीहरू रमिता छुजु र गणेश सिंह ठकुरीसँगै म प्रमिला मानन्धर पनि बिदा हुन्छु। नमस्कार।
बाल अधिकार हामी सबैको सरोकार।